ख्रीष्टमसको वास्तविक सौन्दर्य अरूलाई उपहार दिनुमा मात्र कतिचोटि हामीले सीमित बनाइराखेको हुन्छौँ, तर त्यो ख्रीष्टमसको सौन्दर्य कदापि पनि त्यसरी हुन सक्दैन प्रियहरू। वास्तवमै यो ख्रीष्टमसको माहौलहरूमा, यो मौसममा परमेश्वरले तपाईँ र मेरो जीवनबाट के कुरा खोज्दै हुनुहुन्छ? के तपाईँले आफैलाई कहिले विचार गर्नुभएको छ? अर्थात् तपाईँले आफैले आफैलाई कुनै दिन प्रश्न गर्नुभएको छ? तपाईँसँगै बसेको छिमेकीसँग बा तपाईँ एक वर्षसम्म तपाईँ नबोलिरहेको अवस्था पो छ कि, तपाईँ झगडा गर्दै बसिरहेको अवस्था पो छ कि, क्षमा दिन नसकेर एकअर्कामा कोल्ड वार गर्दै बसिरहेको अवस्था पो छ कि? तर प्रियहरू, यो वास्तवमै यो ख्रीष्टमसको माहौलहरू चल्दै गर्दाखेरि आफैले आफैलाई प्रश्न गरौँ, परमेश्वरले वास्तवमै मेरो जीवनबाट के खोज्दै हुनुहुन्छ र मैले यस संसारलाई के दिनुपर्ने? धेरैचोटि हामी यो प्रश्न गर्दैनौँ, तर ख्रीष्टमसलाई हामीले केमा सीमित गर्छौँ? उपहार दिनुमा मात्रै, घर सजाउने कुरामा, बत्ती झिलिमिली बनाउने कुरामा मात्रै हामीले सीमित बनाउँछौँ। तर प्रिय, परमेश्वरले तपाईँ र मेरो निम्ति कति शक्तिशाली सन्देश छोडिदिनु भएको छ, कति शक्तिशाली कुरा छोडिदिनु भएको छ, त्यो कुरालाई विचार गर्नुहोस्। प्रभु येशू त्यत्तिकै संसारमा आउनुभएको होइन प्रिय। जुन संसार अन्धकारमा सङ्घर्ष गरिरहेको थियो, पापको सन्तापमा मानिसहरू डुबेका थिए, त्यस्ता मानिसहरूलाई जीवन दिनको निम्ति यस संसारमा उहाँले जन्म लिनु पर्यो प्रिय। 100% परमेश्वर हुनुहुन्थ्यो, जो राजमहलमा जन्मिनु पर्थेन र प्रिय, तर उहाँ गोठमा जन्मिनु पर्यो। कति नम्र हुनुहुन्छ। आज मैले तपाईँलाई विशेष बताउन चाहेको, तपाईँको घर नसजाउनुहोस् भन्नु खोजेको होइन, तपाईँले बत्ती नलगाउनुहोस्, झिलिमिली नबनाउनुहोस् भन्नु खोजेको होइन, तर वास्तविक जीवन चाहिँ परमेश्वरले आज यो क्रिसमसको माहौलहरूमा आज हाम्रो जीवनलाई पो खोज्दै हुनुहुन्छ त। के हामीले हाम्रो जीवनलाई सजाएका छौँ? के हाम्रो इसाई जीवनलाई हामीले सजाउन सकेको छौँ या छैनौँ? हामीले आफैलाई प्रश्न गरौँ प्रिय। तर हामी बाहिरको कुराहरूमा हामी सीमित छौँ, तर आफैलाई बनाउने कुरामा हामी परिपूर्ण हुन सकेका छैनौँ, परिपक्व हुन सकेका छैनौँ। सबैभन्दा दुःख लाग्दो कुरा हो। तर मित्र, म तपाईँलाई बताउन चाहन्छु, यो क्रिसमसको माहौलमा नि यदि तपाईँको आफ्नो छिमेकीसँगको सम्बन्ध राम्रो थिएन, आजसम्म पनि छैन भने आज एक छाक पकाएर खुवाइदिनुहोस्, बोलिदिनुहोस् त प्रिय, कति राम्रो कुरा हुन्छ। हामी धेरैचोटि सहन सक्दैनौँ, हामी क्षमा दिन सक्दैनौँ। तर मित्र, मैले फेरि पनि तपाईँलाई बताउनु पर्छ, प्रभु येशू 100% परमेश्वर हुनुहुन्थ्यो, तर उहाँ मानिसको रूपलाई धारण गरेर आउनुभयो। त्यही पनि राजमहलमा जन्मिनुपर्ने, दरबारमा जन्मिनुपर्ने, तर उहाँ गोठमा जन्मिनुभयो प्रिय। त्यही कारणले गर्दाखेरि आज हामीले आफैलाई नम्र बनाउन सक्नुपर्छ क्या। धेरैचोटि हामी आफै नम्र हुन सक्दैनौँ। तर प्रिय, जब तपाईँले प्रभु येशूको हृदयलाई हेर्नुहुन्छ, प्रभु येशूलाई हेर्नुहुन्छ नि, तपाईँले आफैलाई नम्र बनाउनुहुन्छ। अनि यो क्रिसमसको विशेष माहौलमा तपाईँले एउटै कुरा आफैलाई प्रश्न गर्नुहोस्, के म बनिएको मान्छे हुँ? के मेरो स्वभाव राम्रो छ? के मेरो जीवनशैलीले परमेश्वरलाई रिझाउँदैछ? धेरैचोटि यो प्रश्न हामी गर्दैनौँ। तर मित्र, यो प्रश्न तपाईँले गर्नुहोस्। हामी समाजमा सुवासना छर्न चाहन्छौँ, असल गवाही छोड्न चाहन्छौँ, हाम्रो असल व्यक्तित्व हामी झल्काउन चाहन्छौँ, जीवनशैलीहरू राम्रो हामी झल्काउन चाहन्छौँ भने प्रिय, हामी नम्र हुनु पर्यो। क्षमा गर्नुहोस्, सहनुहोस्। सहेर कहिले पनि तपाईँ सानो हुनुहुन्न, तपाईँ कमजोर बन्नुहुन्न। परमेश्वरले सहने व्यक्तिहरूलाई नै शक्तिशाली रूपमा चलाउनुहुन्छ। आमेन।